समातेर नि, अब समातेर निकाल्यो भने कसरी निकाल्यो?
त्यो समात्न चाहिँ कसलाई समात्यो, कहाँ समातेर निकाल्यो भन त? हातमा समातेर बच्चा निस्किन्छ?
मोटिभेट गरायो नि त, भाउजू यस्तो हो, स्ट्रङ हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, यो बेला राति भइसक्यो, अब मान्छे त्यहाँ जान जाने जाने भइसक्यो हेर। त्यो भनेको एकदम त्यो रिस्की काम हो क्या, त्यो मजाक होइन क्या। डेलिभरी भनेको एकदम त्यो भनेको छोरी मान्छेहरूले सबैलाई थाहा नै होला, त्यो एकदम त्यो अवस्थामा एकदम त्यो धेरै गाह्रो हुन्छ क्या। लाइक त्यो बेला चाहिँ कसले सपोर्ट गर्ने, कोही मान्छेले केही सहयोग गर्ने हो क्या।
कस्तो सहयोग भन्छ? सहारा दिएको भन्नु न, सहारा दिएको भन्नु न।
अब सहारा र सहयोग एउटै मिलाएर बुझ न।
होइन भाउजूको निकालिदिएको भन्छ, कसरी निकाल्यो होला हौ भेटनरीको डक्टरले?
अनि त्यस
मलाई अचम्म लागिरहेछ नि।
समातेर नि, अब समातेर निकाल्यो भने कसरी निकाल्यो?
त्यो समात्न चाहिँ कसलाई समात्यो, कहाँ समातेर निकाल्यो भन त? निकाल्यो क्या?
ए ए ए ए ए हातमा नि हो, यसरी हातमा यसो यसो गरिदियो, यसो यसो गरिदियो, यसो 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 गर्यो। अब त्यो बेला त नि कस्तो गाई यो भएन कि यस्तो नि हुन्छ जे नि हो। My God,
ओए, हातमा समातेर बच्चा निस्किन्छ? हातमा समातेर बच्चा निस्किन्छ? Oh my God. अब भोलिदेखि गाइज म क्लास जाँदाखेरि के भन्छु भने, अब बच्चा सिकाउनको लागि मलाई केही प्र्याक्टिस गर्नु पर्दैन सर, होइन? अब मलाई भेटनरीको डक्टरले सिकाउनु भएको, हातमा समात्छु अनि बच्चा निक्लिहाल्छ, त्यसको बारेमा मलाई कुनै ज्ञान दिनु पर्दैन, त्यही भन्छु म त्यही भन्छु।
यस्तो हो, ठिक छ, तिमीलाई अब मजाक लाग्यो होला सायद, यस्तो सुन्दाखेरि मजाक पनि हुन्छ, तर यो चाहिँ रियल घटना थियो। र
ओइ, कस्तो रियल घटना भनेको क्या?
मैले जे भने चाहिँ रियल हो क्या, यो मैले त्यो गरेकै हो, मैले गरेँ त्यो बेला। अब उहाँलाई सम्झाएँ बुझाएँ, अब यस्तो उस्तो भन्यो, अब त्यो आधा रातमा त्यस्तो अवस्थामा गाउँ जस्तो ठाउँमा, अनि अब के भन्यो भन्यो नि, भन्यो के के गर्यो गर्यो नि, अब त्यो आत्तिको बेला के के समात्यो समात्यो नि अब।
समात्यो रे।
अनि न
अयो,
topic change guys, topic change. अब हेर, सुई चाहिँ हाल्ने कुरा भने सुन्दैन होइन, किनभने भेटनेरीको पशुको सुई त हालेर हुँदैन उसलाई। तर त्यतिखेर चाहिँ मैले सपोर्ट गरेँ, ग्लोभ्स लगाएको थिएँ हातमा, अनि अब केही न केही त हेल्प गरेँ नि यार। अब सबै खुलाउनु पर्ने मैले यहाँनिर, अब यस्तो यस्तो गरेँ भनेर। अनि जब पऱ्यो बच्चाको आवाज आएपछि त्यसपछि म निक्लेँ क्या बाहिर। अनि बाहिर आएर मैले चट्ट बाहिर आएर अनि ग्लोभ्स फालेर अनि चुरोट एउटा खाएँ मैले, चुरोट स्मोक गरेँ अनि गरेँ। मलाई
चुरोट चाहिँ किन खानु भएर? अहिले नै खानुहुन्छ?
खाँदिनँ, त्यो बेला खान्थ्यो,
कसम खाँदिनँ भन्नु त अहिले।
कसम खाँदिनँ म, चुरोट खाँदिनँ नि म। त्यो बेला चाहिँ
अनि त्यो बेला चाहिँ किन खानु भयो त?
+2 कलेज सकेको हिरो हिरो होइन, अब अलिअलि चक्लेटी चक्लेटी फेस त्यो बेला सानोमा, अहिले बुढो भएर यस्तो दागे दाग छ।
के त यस्तो हिरी हिरी ब्रेकअप भएर खाएको भन्नु नि।
अनि त्यतिखेर अलिअलि अब चक्लेटी फेस पनि थियो होइन, अलिअलि अब सनी सनी भन्थ्यो, अलिअलि केटीहरूले पनि वा वा गर्थे। अनि त्यो चुरोट खाएको केटालाई केटीहरू वा सनी, आफ्नो सान अर्कै हुन्छ नि त, त्यसमा एटिट्युड सो गर्नु मन पर्थ्यो नि त त्यो एजमा। अहिले बुढो भयो, अनि अब अहिले पनि अब थोपडा पनि तोरी जस्तो छ, अनि अहिले खास त्यसो गरेर खाँदैन नि त। त्यो बेला त अब भर्खर 17 18 20 वर्षको उमेरमा त होइन, उडेको चरा समाज जस्तो समाज हुन्थ्यो नि त, अनि त्यतिखेर चुरोट खान्थ्यो।
बुढो भएर पनि।
फेरि यस्तो हो नि त, अब हामी काठमाडौँबाट अब अभियसली गाउँ गएको बेला त अब यस्तो तान्नै पऱ्यो नि रमाइलोको लागि।
Please can you send me?
अनि त्यसपछि मैले हेल्प गरेपछि अनि भाउजूले बच्चा जन्माउनु भयो। त्यही भएर तिम्रो साथीलाई म कहाँ पठाइदियो, म हेल्प गर्छु।
तिम्रै बहिनी हो मलाई सोध्ने।
को मेरो बहिनी फेरि? अब मेरो बहिनी चाहिँ को नि फेरि?
थाहा भएन।
गाइस ट्याप ट्याप है, ग्लास रिमुभ अरे। बाघ नि म।
बरु अरूको रिपोस्ट आउला, सनिमको रिपोस्ट आएर आउँछ भनेर भिडियो हेऱ्यो भने मेरो दिन बित्छ क्या, कसम। बाख्राको डक्टर त हो नि, तानिहाल्छ नि चुरोट त अरे। बाख्राको डक्टरले चाहिँ चुरोट तान्छ। यो माया कहिले नछुटोस्, पिउँदा पानीमा तिम्रै झुठो होस्। सिलिलिलिउ। आज म एउटा क्वेसन गर्छु ल। कहाँ गयो क्या यो मान्छे?
के भनेको? को भेटेरिनरी डक्टरले के अरे?
नै के होइन, भन्नु आज के के गर्नुभयो?
आज धेरै काम गरेँ मैले।
Good boy.
म अलवेज गुड हो नि।
तर अरूसँग बोलेको नराम्रो हो नि।
म बोले मात्रै हो, अरूसँग मन दिएको होइन। गाइस गएर सबैजनालाई first video like comment share comment गराउनु न। अनि रन के भने भिडियो रिपोस्ट हो के अरे?
एकछिन है, कस्तो चक्कर चलेको हौ यत्तिकै।
पानी हो, पानी हो, पानी।
के हुन्छ पानी खाएर?
त्यही हुन्छ।
कान काट्ने दिदी आउनु भएछ, जोइन गर।
बोले अँ गर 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 गर, म भन्छु गर न।
कान काट्छु भन्ने दिदी जोइन गर।
तान्छु। डन हो र मलाई यहाँ बर्थडे म्याच छ अनि तपाईँ जोड्दै जोड्नुहुन्न, यसो भिड दिनु भनेर नि। डन हो र फेरि सबैजना साइमन welcome.
ओ ओ ओ रे ओ रेणुका ओ Renuka aunty, ओ रेणुका आन्टी, कान काट्ने कहिले?
हजुर।
कान काट्ने कहिले?
सबैजनाले यता के अरे भ्युज दिनु ल
कान काट्ने कहिले?
आन्टीलाई नमस्ते भन्नु छैन, कान काट्ने कहिले भन्नु।
सर। र डन मलाई पठाउनु ल।
यहाँ कुरा छ, यो कान काट्नु, कान काट्ने कहिले तपाईँ भन्नु छिटो।
कति राम्रो चस्मा लगाएको।
मैले तलको
सनी
एउटा कान काट्देऊ न, काट्देऊ कि मेरो कान काट्देऊ।
ब्रोलाई मैले म्युट गरिदिएछु। अब के बोल्नु भएको मैले सुनिनँ है, मैले चाहिँ म्युट गरिदिएछु मैले उहाँलाई चाहिँ।
ए ब्रो त तपाईँ पनि यसो नबोल्नु, यसो नबोल्नु। यहाँ कान काट्नेको यहाँ क्वेसन गर्दैछु क्या म। कान कहिले काट्नु भनेर रेणुका आन्टी?
त्यस्तो नबोल्नु न, यहाँ ज्ञानको कुरा चलिरहेको।
कान काट्ने भन त
तपाईँ समीर ब्रो, तपाईँ यत्रो मान्छे भएर त्यस्ता केटाकेटी जस्तो कुरा नगर्नु, सानो।
पहिला टिका म खानु।
त्यो रनमती बुढो को हो क्या साइडमा बोल्नेमा? थ्या कसो के जित गरे गरे यार। यहाँ सनी बोलिरहेछ, यहाँ दाई बोलिरहेछ, ए भाइ बोलिरहेछ, दाइ यसो चुप लाग्नु नि। आङ्गो न बाङ्गो बोलेको छ, बोलेको छ यार। म क्वेसन गरिरहेको छु मैले यहाँनिर, कान काट्ने काट्ने त आन्टीलाई भनिरहेको छु म। धेरै हानिदिने हो क्या त्यो दाइले फेरि यार, अति रहेछ यार ब्रो, रनमती ब्रो। हाई।
हेलो।
के छ पुरै एक झप्को गरेर बस्नु भयो कि पुरै झोकिरहनु भएको छ त?
तपाईँ नआएर झोक्रिएको नि म।
मैले के गर्नु पर्यो नि तपाईँलाई?
के गर्नु मन लाग्छ?
थाहा होला नि 45 भने के हो?
त्यस्तो जा अब काम छैन म मेरो अगाडि त्यस्तो 45।
भाउजूलाई चाहिँ नपाए अरे यहाँ भाउजूलाई चाहिँ नगर्ने कसको भाउजू तपाईँ?
खोइ त नि, म कसको भाउजू? कुन चाहिँ दाइ भनेर सोध्नु त?
म जान्छु ल, टेक केयर मनिषाजी।
आज के भयो हौ तपाईँलाई?
म हल्का म मुडमा छु कि आज, म हन्टिङ हानिरहेको छु क्या, सो त्यही भएर म केही कुरा खोजिरहेको छु।
के कुरा खोज्नु पर्ने त है त्यस्तो?
अलिकति म यहाँ जोस आइरहेको छ मलाई, यहाँ एकदम एनर्जी आइरहेको छ हुन्छ नि। अहिले भर्खर यहाँनिर थाहा छ, यहाँनिर काजु बदाम खाएर म अलिकति जोसमा छु क्या, त्यही भएर म अहिले जान्छु ल। अहिले फेरि म यहाँ जोस, मेरो यहाँ जोस निक्ल्यो भने फेरि तपाईँलाई गाह्रो पर्ला नि त, फेरि गाह्रो पर्ला नि फेरि यहाँनिर।
तपाईँ होइन, उल्टै चाहिँ तपाईँलाई गाह्रो पर्ला नि फेरि, विचार गर्नुहोस्।
भर्खर यहाँ काजु खाएर बसिरहेको छु फेरि म फेरि जान्छु म अहिले।
मैले झन् एक्सट्रिम खाएर बसिरहेको छ, एक्सट्रिम।
एक्सट्रिममा के पनि हुँदैन थियो।
मलाई यो काटेको
कान काट्ने आन्टीले के भन्यो सनी?
भागेँ नि हामी।
के भन्दै थियो तिमीले?
आफै भाग्यो भन्छ अहिले, आफै भागेर। Welcome दादा।
मैले कान काट्ने आन्टी कहिले कान काट्ने भनेको त्यो मासु एउटा अर्को साइडको बुढो बोले बोले गर्छ, इरिटेट लाग्ने भागिदिएको मैले। अनि
होइन, त्यो आन्टी त डेन्जर रिसाउँछ अरे नि त नि त्यो भन्यो भने।
किन रिसाउने हो त, भएको कुरा गरेर। अहिले म फेरि झापामा कुरा गर्ने आन्टीलाई म फेरि म घरमै जान्छु नि फेरि म।
ओइ डन सुन्नु पर्दैन थियो त्यो आन्टीले के के भन्यो।
म त निक्लिहालेँ।
ओइ एरिस किन गएकी? ओइ किन गएकी?
एरिस त किन गएको?
किन गएको?
ओइ दाइ
साउन्ड सुनेको छैन।
के अरे एरिस?
मेरो अगाडि नदेखिए त
मैले के गरेँ?
तेरो चटाकहरू सब देखिरहेको।
ए फेरि ओए त निन्द्रामा उठेको छैनस् नि यहाँ त एक सडक दिन्छु मैले।
मेरो अगाडि थोप्रा पनि नदेखा है मा, तँलाई मेरो फेरि भोलि फालिदिन्छु।
ओइ यसलाई के भयो? मैले ओइ what the fuck?
के भयो बोल?
के हो?
मैले के गरेको छ एरिसलाई?
अब के थाहा नि तपाईँ दुईजनाको कुरा।
मसँग बोल्यो भनेर होला के? ओ त के साथी भन्न।
ओइ कुरा क्लियर गरेर जा।
ओ एरिस के हो?
जतिखेर केटीहरूसँग मात्र देखिरहेको हुन्छु,
के रे?
केटीहरूसँग मात्रै देखिरहेको हुन्छु।
अनि म के केटासँग बस्नु त म? I'm not gay. म के केटासँग बस्नको लागि म?
अगाडि थोप्रा नदेखा त,
के रे?
मेरो अगाडि थोप्रा नदेखा त।
तेरो चस्मा लाग्दैनस्? घरमा मम्मीले हाने के हो झाबाट? अघि मैले कुरा ल्याएको थिएँ मस्त आमाले हानेछ।
भाउजूलाई आउने बित्तिकै नमस्ते समस्ते गर्ने होइन, झगडा गरेर बस्छ, लाज शरम छैन।
यहाँ तलबाट नमस्कार गर्छु, नबोल है त्यहाँ।